अब राजालाई तब कर तिर्नु पर्यो भनेर नन्द बाबा अहिले कर तिर्न मथुरा जानुभयो। पहिले पहिले गोकुलको सारा खर्कको नेतृत्व नन्द बाबाले गर्नुभएको थियो। यतातिर अहिले गाविस अध्यक्ष भन्छन् नि, त्यस्तै मुखिया भन्थे होइन पहिला पहिला। नन्द बाबा मुखिया बा हुनुहुन्थ्यो। सारा गोकुलको खर्कको राजस्व जति कर उठ्थ्यो त्यो नन्द बाबा कहाँ जम्मा हुन्थ्यो र नन्द बाबाले लगेर मथुरामा कंस कहाँ बुझाउनुहुन्थ्यो। राजा नन्द बाबाले छोराको जन्म उत्सव मनाएर कर तिर्न भएर मथुरा जानुभयो, विचार गर्नुभयो। वसुदेवको तब 6वटा बालक प्राण तब कंसले मारे रे, एउटा भएको बालक गर्भमै पतन भयो रे, नष्ट भयो रे, र अहिले अन्तिममा जन्मिया छोरी पनि आकाशमा उडिन् रे भन्ने कुरो नन्द बाबाले पनि सुनेका थिए। त नन्द बाबाले विचार गर्नुभयो एकचोटि वसुदेवलाई भेट्न पर्यो, किनकि मेरा पहिलादेखिका मित्र हुन्, जान पर्यो भनेर अहिले नन्द बाबा वसुदेव कहाँ भेट्न जानुभयो। वसुदेवलाई नन्द बाबा भेटेपछि हर्ष र शोक एकैचोटि आयो। कारण हर्ष यस कारणले आयो कि नन्द बाबाका घरमा लगेर कृष्ण राखिया छ होइन, शोक यहाँ छ कि एउटा भएको तब छोरी पनि आकाशमा उडेर गइन्। हिजोसम्म कति दुःख दियो, कतै नन्द बाबाले यो कुरो प्रचार गरे भने मेरो छोरो जन्मिया छ भन्ने कुरो कंसलाई सुनाए भने तब कंसले त्यही बालक छानेर मार्ने हो कि भन्ने चिन्ता पनि परिरहेको थियो। तब अलि बेरसम्म बातचित गर्नुभयो अनि नन्द बाबालाई वसुदेवले भन्नुभयो, हेर्नु नन्द बाबा, विचार गर्नुहोस् है, पापी कंसले गोकुलमा भएका बालक र गाईलाई हत्या गर्ने नीति बनाएको छ। त गोकुलका बालकहरू मध्ये तपाईँको पनि छोरो जन्मिया छन् रे, राम्रोसँग हेरविचार गर्नुहोला भनेर नन्द बाबालाई वसुदेवले अनुरोध गर्नुभयो। नन्द बाबालाई त थाहा छैन नि, वसुदेवले लडेर आतिथ्य छोडिदिए त कुरो थाहा छैन। वसुदेवलाई थाहा छ मेरो छोरो हो, तर पनि नन्द बाबालाई भन्नुभयो छोराको राम्रो हेरविचार गर्नुहोला। हुन्छ प्रभु, कता कता हो मलाई सूचना दिनुभयो। कंसले पनि तब ती योग मायाले तँलाई मार्ने गोकुलमा गइरहेछ भन्ने सूचना दिएपछि तब हत्तपत्त कंसले अर्को दूर मन्त्री मण्डल गठन गर्यो र मन्त्रीमण्डलमा बैठक गर्यो। बैठकमा आकस्मिक बैठकमा के निर्णय गर्यो भने गोकुलका बालक र अनि तब अबोध बालक र तब गाईका बाछाहरू जति छन् धर्म रक्षा गर्ने तिनलाई हत्या गर्नुपर्छ। सबैभन्दा पहिले कहाँ कसलाई मार्ने? गोकुलका बालक खोजी खोजी मार्ने। किन? आज गोकुलमा मेरो काल जन्मिया छ रे। सबैभन्दा पहिले को जाने हो भन्ने विषयमा छलफल चलेको थियो मन्त्रीमण्डलमा। त बकासुरकी बहिनी थिए नि, त महिला विकास मन्त्री थिएन, पुतना नाम गरेकी नारायण थिए। अर्काका बालकलाई देखि नसक्ने महिला विकास मन्त्री, दुनियाँ यस्तै त जस्तो। नारायण हरि, यो कथा अरूले सुन्यो भने चित्त दुखाउँछ, तपाईँहरूलाई मात्रै सुटुक्क भने नारायण हरि। जसले कुकर्म गरिया छ, जसले अत्याचार गरिया छ, दुराचार गरिया छ, भ्रष्टाचार गरिया छ, कुहत्या गरिया छ, बाल हत्या गरिया छ, धर्म नष्ट गरिया छ, सारा दुनियाँको टुपी काटेको छ, सारा संस्कृत जति किताब सबै डढाएको छ, आज पापी बाहुनहरू तिनैलाई बोलाएर संस्कृत विद्यालयको उद्घाटन गराउँछन् होइन नारायण हरि। आनन्द गर्नु भगवानको समय त यस्तो पो छ दुनियाँ। त पुतना जो आफै बालक हातिनी थियो महिला विकास मन्त्री नारायण हरि, कंसको पाला है फेरि अहिले भने होइन फेरि राधा कृष्ण भगवानको। त बकासुरकी बहिनीले के भने, महाराज कंस पीर मान्नु पर्दैन, गोकुलका बालक जति सबै मार्ने जिम्मा मेरो हो। ल कंस खुसी भएर भन्छ, एक पुतना के गरी मार्छौ नि दाजै, मलाई त्यति गाह्रो छैन, म जस्तो रूप लिन पनि सक्छु, म अति राम्रो स्वरूप पनि बन्दछु। अनि स्तनमा विष लगाएर सारा गोकुलका बालकलाई स्तनपान गर्दै भूतो भूतो भने। तब कंसले पनि झट्टै गइहाल, त्यसो भए तिमीलाई पनि यमराजले निम्ता गरेछ। उसले त किन भन्थ्यो मैले बढाएको राजा राधा कृष्ण भगवानको होइन, यमराजले निम्ता गरेछन् कसलाई? पुतनालाई। म जान्छु पहिला भनिहेर नारायण हरि, परमात्माको इच्छा कसलाई के थाहा छ र? त्यो पुतना नाम गरेकी राक्षसनी बालक हातिनी अहिले गोकुलमा 16 वर्षको युवती बनेर गई। तब जाँदा बालकहरू खोज्दै खोज्दै जाँदा तब भगवान कृष्णचन्द्रकी आमा यशोदा मैयाले पनि अहिले नन्द उत्सव सकेपछि नि, अहिले बालक जन्मोत्सव मनाइयो नि, त्यो नन्द उत्सव सकेपछि कृष्णलाई बाहिर घाममा सुताइराखेर यशोदा मैया भित्रतिर जानुभएछ। यता गोपिनीहरू पनि उत्सवको कार्य सकियो, अब गाई बाछाहरू भोकाए होला जानु पर्यो भनेर सारा गोपिनी घर घर गए। त्यही मौका पारेर कृष्णकै घर पुगेछ।
परमात्मा भगवानले थाहा पाइहाल्नुभयो, हे पुतना तिमी आइछौ, ल है झट्टै आऊ भनेर परमात्माले पनि आकर्षण गर्नुभयो। पुतनाले बालकलाई देख्ने बित्तिकै साह्रै राम्रो कृष्णलाई देखेर के भनिछन् भने, हे बाबु त हेर्दा त साह्रै राम्रो रहेछस्, तर आफ्नो बालक मार्ने नै पेसा भएको हुनाले माया गर्ने कुरै आएन, लौ पहिले तै जा भनेर पुतनाले यताउति हेरी हत्तपत्त कृष्णलाई टिपेर आफ्ना काखा राखिछन्। परमात्मा भगवानले पनि पुतनाले काखा लिएपछि पहिला जन्मको वरदान झलक्क सम्झिनुभयो। कारण पहिला जन्मको वरदान भगवानले किन कसरी सम्झे भनी बक्सेला भने, आजकी पुतना हिजो पूर्व भगवान नारायणको, आजका कृष्ण हिजो वामन अवतार भएका बेलामा अहिलेकी पुतना हिजो बलिराजाकी छोरी रत्नमाला थिइन्। बलिराजाकी छोरी रत्नमाला थिइन्। रत्नमालाले भगवान बटु वामनको त्यो चुटुक्क परेको मूर्ति रूप देखेर के भनिछन् भने, देख्ने बित्तिकै आहा कति राम्रा बालक रहेछन्, यति राम्रा बालकलाई कहाँ लिएर स्तनपान गराउन पाए कति आनन्द हुन्थ्यो होला भनेर त्यो बालकको रूप देखेर कल्पना गरिछन्। विवाह भएको थिएन, 16 वर्षकै मात्रै थिइन्। अनि भगवानले मनमनले भन्नुभयो, आज त मिल्दैन, भोलि अर्को जन्ममा तिम्रो इच्छा पूरा गरौँला भनेर हिजो भगवान बटु बामाले वरदान दिनुभएको थियो पहिले। अनि जब तब रत्नमालाले यसो भनेर वरदान पाइन्, अलि बेर पछि राजा बलिलाई भगवानले छकाएर राजा बलिलाई बाँधेपछि तब यिनी बलि राजाकी छोरी रत्नमालाले के भनिछन् भने, कस्तो मूर्ख बालक रहेछ, ऐ माया लाग्दो थियो, अहिले यही बालकले मेरा बाबालाई बाँध्यो भने यस्तालाई त विष खुवाएर मार्न पाए पनि हुन्थ्यो भनिछन्। हेर्नुहोस् है, अलि अगाडि चाहिँ काखा लिन पाए हुन्थ्यो भनिन्, अलि पछाडि चाहिँ विष खुवाएर मार्न पाए पनि हुन्थ्यो भनेका हुनाले भगवानले फेरि भन्नुभयो, त्यो इच्छा पनि तिमी पुरा गरौली भनेर हिजो वरदान दिएका हुनाले आज भगवानले पुतनालाई देख्ने बित्तिकै झलक्क सम्झनुभयो, ओहो पुतना, तिमीलाई पूर्व जन्मदेखि मैले ऋण लाएर राखेको छु, अब ऋण तिर्न पर्यो, तिम्रो इच्छा पुरा गर्नु छ, झट्टै मलाई स्तनपान गरौ भनेर जसरी भोगाएका बच्चाले आमाका कहाँ बसेपछि गोडा फिटी फिटी बजाउँछ होइन, साना बच्चाहरू आमाले कहाँ लिने बित्तिकै गोडा बजाउँछन् नि, किन बजाएका भने आमा झट्टै बुबु खुवाइदिनुहोस् न भनेकाले बोली नफुटेका बच्चाले। त्यसै गरी परमात्माले गोडा बजार्नु भयो। पुतनाले पनि यताउति हेरिन हत्तपत्त स्तनपान गराउन लागिन्। भगवानले, हे पुतना, तिमीले मलाई विष खुवाएर मार्ने भनेका थियौ, विष त दल्यौ, तर अब मार्ने होइन मर्ने बेला भयो। परमात्माले अलि बेरसम्म स्तनपान गर्नुभयो र स्तनपान गर्दा गर्दै भगवानले पुतनाको प्राणवायु तान्न लाग्नुभयो। अहिले त आनन्दै भएको थियो, अहिले भगवानले प्राण तान्न लागेपछि गाह्रो भएर आयो। तब पुतनाले भन्न लागे, हे बाबु भयो भयो, खानु पर्दैन। प्रभु भगवानले किन छोड्नुहुन्थ्यो र झन् जोडले तान्नुभयो। भगवानले जब जोडले प्राणवायु तान्न लागेपछि पुतना छटपटीमा परे गोडा बजार्न लागि आया मरे मरे भन्दै थिए। त्यही बेलामा भगवानले च्वाट्ट प्राणवायु निलेपछि पुतना हरिओम तत्सत् नारायण। पुतना अहिले कति भएर गएर थिइन्, 16 वर्षकी युवती भएर गएर थिइन् नि। अहिले भगवानले प्राणवायु निलेपछि म लड्ने बेलामा तब बडे मानको राक्षसी भैमा लड्दा एक कोष लामो भएर ढलिछ। नारायण झन्नै झन्नै यहाँबाट ठुला बगर पुग्यो होली पुगिन आनन्द गर्नु भगवानको ठुला बगर पुगिन् कि माथि बिर्गातिर पुगिन् कि नारायणतिर। बडे मानको शरीर भुइँमा ढल्दाखेरि त कतिका गोठ भत्किए होलान्, भत्केनन्, कतिका गाई बाछा थिचे होलान्, रुखका हाँगा पनि भाँचे होलान्। ठुलो आवाज आएर बाहिर हेर्न जाँदा त बडे राक्षसीको छातीमा साना साना सुर्के पुड्के काले कृष्ण खेलिरहेका सारा गोपिनीहरू पनि जम्मा भए। अनि के भन्न लागिन् आमा यशोदा भने, ओहो भगवान, मेरो छोरालाई झन्नै थिचिनेछ तै मेरो छोरो माथ्याडा परेछ। आनन्द गर्नु भगवानको। जसले ब्रह्माण्डका मालिक भगवानलाई यशोदा मैयाले त चिनेका छैनन् नि। त यशोदा मैया के भन्छन्, तै मेरो बाबु माथ्याडा परेछ, मुन्याडा परे भए थिचिएर मर्ने थियो, पापिनीलाई मेरै घर आएर चाहिँ किन मर्नु पर्यो? नारायण सारा गोपिनी जम्मा भए, परमात्मा भगवानको सातो गयो होला भनेर सम्पूर्ण गोपिनीहरू जम्मा भएपछि परमात्मा भगवानलाई गाईको गौत ल्याएर सातो बोलाएछ। नारायण यहाँ भागवत महापुराणमा दशम स्कन्धमा कृष्ण भगवानलाई गोपिनीहरूले यशोदा मैयाले मन्त्र पढेर अभिषेक गर्दै सातो बोलाएकी छन्। यो सातो बोलाएको मन्त्र हो हेर्नुहोस् त।
हाम्रा बच्चाहरूलाई पनि सानामा सातो जान्छ नि, सातो गएका बेलामा यही मन्त्र पढेर जल अभिषेक गरिदियो भने बच्चाको सातो आउँछ। भगवान कृष्णचन्द्रलाई सातो बोलाएर यशोदा मैयाले भित्र लिएर जानुभयो। त्यही बेलामा यताबाट नन्द बाबा पनि टुक्लुक्का अनुभव कर तिरेर झलक सम्झिनुभयो। ऐमा त वसुदेवले भन्नुभएको गोकुलमा बालाघातिनी पापी गएकी छ भनेर हो नै रहेछ, पापी कंसको कारण झन्नै मेरो छोरो मरेन। सारा गोपीले भन्नलाई यशोदा मैयाले हेरे, यशोदा एउटा छोरोलाई पनि जहाँ पाए उहीँ नछोड है, किन बाधा होला। तब मर्न त मरिहाली पापिनी पुतना। आदरणीय भक्तजनहरू के भनेको छ नीतिमा भने आफ्ना थर गोत्र नभए पनि गाउँमा कसैको मृत्यु भयो भने तिनलाई सागरमा नलगेसम्म गाउँले सबैलाई जुठो लाग्छ। गाउँमा कसैको मृत्यु भयो हाम्रा दाजुभाइ होइन भन्न पाइँदैन। गाउँमा मरेका व्यक्तिहरूको मृत्यु भएका व्यक्तिहरूलाई संस्कार नगरेसम्म, मतलब गाउँबाट नउठाएसम्म जुठो लाग्छ। सके सम्भव भएसम्म कसैका घरमा पनि पकाएर खानु हुँदैन। त्यति मात्र हो र कहीँ भोजन गर्दा गर्दै कोही मान्छेको मृत्यु भएको खबर सुनियो भने आफ्ना नाता सम्बन्ध नभए पनि बाँकी छोड्नुपर्छ। हाम्रा दाजुभाइ त होइनन् नि, तर पनि फलानु मरे रे खाता खाँदैन, खाना खाँदै थियौँ त्यही बेला फलानुको मृत्यु भयो रे भन्ने खबर आयो भने अब बाँकी छोड्नु रे, किन त्यो खबर सुनेपछि जुठो लाग्यो। अब अरूको मरिया कसैलाई लिएर जाँदैछन् नि, घाटा लान लागेका छन्, शङ्ख बजाउँदै लिएर हिँडेका छन्, आफूले चाहिँ खाइरहनु हुँदैन। त्यो आवाज शङ्खको आवाज सुनेपछि सम्भव हुन्छ छोडिदिने, होइन भने अलिबेर पर्खनुपर्छ। किन यो नीतिको नियम हो। शोक मनाउनुपर्छ, किनकि मानिस भएर जन्मिएपछि संसारमा कुनै पनि मानवहरूको सम्बन्ध छ कि छैन र कतै कतैबाट जोडिएको छ। आदरणीय भक्तजनहरू, त कुनै कुनै नाता र सम्बन्धबाट कतैबाट नजोडिया भए म कहाँ जन्मिएको सिन्धुपाल्चोक तपाईँ कहाँ आएर भागवत भनेर भागवत सुनाउँछु भनेर आउँथेँ र? किनकि हाम्रो यो जन्ममा नभए पनि पूर्व जन्ममा सम्बन्ध छ। जहाँ जहाँ सम्बन्ध छ त्यो सम्बन्ध खोज्दै हिँड्ने हामीलाई भगवानले एउटा नेतृत्व दिए मात्रै हो। सम्बन्ध नभइकन कसैको यो जन्ममा भेट हुँदैन, भए पनि ममता रहँदैन। जस्ता त यात्रामा त प्रशस्तै भेटिन्छ नि, सबैमा ममता हुन्छ र हुँदैन। त्यसो भएर त्यो सम्बन्धको कारण हो। तब तपाईँलाई पनि आज कसैले सुनाए त्यो सुनाउने बित्तिकै सम्झिनुहोस्, तिनमा पनि तपाईँको सम्बन्ध होला र पो सुनाए। नीतिको नियमअनुसार गाउँमा मृत्यु भएको कोही मान्छे मरेका छन्, लास गाउँमा राखेर भोजन गर्नु हुँदैन भने हुनाले अब पुतना मरेका थिए गाउँमा लर संस्कार गर्नु पर्यो, परेन कहाँ के कहाँ आएर मरिहाली, संस्कार गर्नु पर्यो भनेर सारा गाउँले जम्मा भए। अब सानो भएको बाँठा गर्नु होइन नारायण, कति ठुली छ विशाल छ नारायण। सारा गाउँले जम्मा भएछन्, सबैले घर घरबाट डोको नाम्रो ल्याएछन् अनि काटे टोका बनाएर तब लिएर गए घाटामा राखे, चितामा बाले बल्यो आगो दन्दन बल्न लाग्यो आनस्ता। तर त्यो बल्ने बेलामा कस्तो आएछ, श्रीखण्ड जस्तो मग मग बास्ना आयो। त डढिया त गनाउँथ्यो नि होइन र? त्यो शरीर डढेको त मुर्दा गनाउनु पर्ने हो, तर श्रीखण्ड जस्तै बास्ना किन आयो भने परमात्मा भगवानले पुतनाको काखमा बसेर स्तनपान गरेका हुनाले ब्रह्माण्डका मालिक भगवानले उनलाई आमाले पाउने आनन्दमय पद दिनुभयो। एकछिन भए पनि त बसिया त हो काखा होइन, आमाको सम्मान गर्नुभयो। त्यस कारणले पुतना धन्य धन्य भइन्। त यसकारण परमात्मा भगवान कति दयालु छन्। तब मार्न आएकी पुतनालाई त भगवानले तारिदिनु भयो भने प्रेमले भगवानको नाम जप्छ भने कुन चाहिँ तर्दैन। हेर्नु, भगवानका नाम भजे तरिन्छ होइन, हरिराम भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। जय हो। भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ, भजे तरिन्छ, भगवानको नामै भजे भनिन्छ। भगवानको नाम अद्भुत चमत्कार छ त यति मात्र विश्वास गर्न जान्नुपर्छ। भगवानको नाममा विश्वास गर्यो भने भवसागर तरिन्छ। ताज मेरो भगवानको प्रेम र ममताले गर्दा पुतना पनि परमधाम गइन्। यता भगवानले जन्मदिनको पहिलो दिन पुतनालाई संहार गरेर पहिलो लीला गर्नुभयो। अब भगवान कृष्णचन्द्रका बाललीला अगाडि बढ्न लाग्यो। भोलिपल्ट परमात्मा भगवानलाई अब धेरै बेर त बाहिर राख्नु भएन, एकछिन त घाममा सुताउनु पर्यो। पहिला पहिला के हामीले आमाहरूलाई थाहा छ, पहिले पहिले बच्चाहरूलाई तेल लगाएर घाममा सुताउने चलन थियो होइन। तर भदौ महिनाको घाम त धेरै तातो हुन्छ, अलिकति सियाल पनि पार्नु पर्यो, मुखमा घाम पार्नु भएन, जिउमा चाहिँ घाम पार्नु पर्यो भनेर यशोदा मैयाले शरीरमा कृष्णलाई तेल लगाएर अनि बाहिर एउटा गाडाको सियाल पारेर मतलब यसो छाया बनाएर भगवानलाई सुताएर यशोदा मैया केही लिन जानुभयो। त्यतिखेर नन्द बाबा घाँस जानुभएको, घरमा कोही पनि थिएन। त्यही मौका पारेर तब भोलिपल्ट फेरि अर्को कंसले पठाएको तृणावर्त नामेको दैत्य आएछ। तृणावर्त नामेको दैत्य कुन मन्त्री थियो भने वायु सेवा निगमको मन्त्री नारायण। वायु सम्बन्धी साह्रै सिपालु थियो, बतासको रूप लिन सक्थ्यो। त्यो मन्त्री भगवान कृष्णलाई मार्न अर्थात् गोकुलको बालकबाट बालक खोज्दै आउँदा भगवान कहीँ पुगेछ। भगवानले भन्नुभयो आज तिम्रो पालो आएछ। लौ त भगवान परमात्मालाई मार्न भएर त्यो दैत्यले विचार गर्यो, ती ढोक्रे मुन्टे पार्दा गाउँले थाहा पाउलान् भनेर परमात्मा भगवान सुत्नु भएको शयनागार सहितै उडाएर लयो आकाशमा। हुरी बतास ठुलो हुरी आयो, सारा गोकुलका गाईका गोठहरू उडाउन लागेका थिए। यता यशोदा मैया बाहिर आउँदा हेर्दा कृष्ण छैनन्। लौ न नि मेरो बाबु कहाँ गयो होला, आज सारा गोकुल बासी चल्दै थियो। यता पापी दैत्यले भगवानलाई लिएर धेरै माथि पुर्यायो। भगवानले विचार गर्नुभयो, बाबु तिमीलाई पनि अब बेला भयो, लौ त जाऊ भनेर त्यो उडाउँदै गरेको दैत्यको घाँटीमा भगवानले चट्ट समाइदिनु भयो। भगवानले त्यो दैत्यको घाँटी समाउने बित्तिकै श्वास प्रश्वास बन्द भयो। तब तृणावर्त आकाशमै मर्यो। तर भुइँमा बजारिँदाखेरि भगवान कृष्ण भन्दा मुनिबाट तृणावर्त आएर झ्याम्म बजारियो, माथिबाट आएर कृष्ण भगवान सुखेला गर्नुभयो। दोस्रो दिन भगवानले तृणावर्त मार्नुभयो। तेस्रो दिन भएपछि भगवानले सकट भङ्ग गर्नुभयो। एउटा शकटासुर नामको दैत्य थियो। त्यो दैत्य तब गाडामा आएर प्रवेश गरेर भगवानलाई जसले छाया दिएको थियो नि, त्यो गाडाले थिचेर मार्न भएर परमात्मालाई तब भगवान भएपछि गाडा ओर ओर ल्याएछ। त्यो गाडा के थियो नि, सारा गोकुलका गोप गोपिनीहरूले मथुरामा दही दुध घिउ मखन बेच्न लान भनेर सारा गोपिनीले दही दुध जम्मा गरेका थिए र गोपिनीहरू भोजन गरेर आउनु पर्यो अनि लिएर जाउँला भनेर भित्र गए। यता त्यही मौका पारेर गाडा भरि भएको दही सहितको गाडालाई परमात्मापट्टि लिएर आयो। भगवानले विचार गर्नुभयो, अब यसले मलाई थिच्यो भने बर्बाद हुन्छ। फेरि हाम्री गोपिनीहरूको अस्ति बुद्धि नभएका दही दुध र घिउ मखन मिश्रित जति आफूले खानुपर्ने कुरो सहरमा बेच्न लान्छन् होइन, सहरमा भएका नचाहिएका बिग्रेका कुहिएका चिज किनेर खान्छन् होइन। हाम्रा पल्लाकी आमा जस्तै क्या नारायण हरि हेर्नुहोस्, आफ्ना गाउँमा आफ्ना घरमा भएको भैँसीको दही र दुध चाहिँ बेच्ने अनि बजारका कोको कोला किनेर खान्छन् नि नारायण हरि। यहाँ त होइन अन्तन्तिका आमाहरू। आनन्द केन्द्र भगवानको होइन, खानु पनि त दही हो नि, मही हो नि। शास्त्रले, आयुर्वेद शास्त्रले के भनेको छ, बिहान दही खानु, दिउँसो मही खानु, बेलुका सुत्ने बेला दुध खानु, अस्पताल जाँदै नजानु। अरे ल, डाक्टरले सुन्यो भने मलाई गाली गर्छन्, तपाईँहरूलाई मात्रै भने होइन। कोही पनि अस्पताल गएन भने बर्बाद भएन। त्यत्रो बिग्ने गरेर त्यत्रो लगानी गरेर चाहिँ गाडा उठाउनु। बिहान धुप चल्काउने बेला लौ परमेश्वर धेरैजना आयो हुन्थ्यो भने आउँछन् नारायण। राधा कृष्ण भगवानको शास्त्रको नियम अनुसार भन्ने हो भने दही दुध खाने हो, बच्चालाई खुवाउने हो। त गोपिनीहरूले दही दुध बेच्थे, त्यो पनि कसलाई लैदिन्थे? मथुराका नरनारीहरूलाई र कंस कहाँ पुर्याइदिन्थे। हामीले दुःख गरेको चिज त्यो पापीले खाने, तँलाई कहाँ देउला परमात्माले भन्न मिलेन। बरु दहीका भाँडा ठेकी सबै फुटाएपछि भोलिदेखि बेच्ने भाँडै हुँदैन। दुईटा कार्य एकैचोटि गर्न पर्यो भनेर परमात्मा भगवानलाई थिच्न गाडा वर वर आउँदै थियो। त्यही बेला भगवानले त सानो कम्बल चरणले एक लाती दिनुभएको थियो। गाडा गुड्दै गुड्दै गएर गोकुलका खर्कबाट हरिओम तत्सत। कता गयो गाडा, कता गए तैका ठेकी, सारा कोलाहल भयो। आएर हेर्दा त गाडा पनि छैन, दही पनि छैन, ठेकेका कोही छैन। हेर्नुहोस् नारायण, सबै छैन केही पनि। ठुलो आवाज आएपछि जाँदा त दहीका ठेकीहरू सबै धुलो भएछन्, गाडा टुक्रा टुक्रा भएछ। तब यशोदा मैया गोपिनीहरू के भन्छन्, धन्य धन्य भगवान, हाम्रा कृष्णका दाहिने भएछौ। यदि त्यो गाडा कृष्णपट्टि पल्टाएको भए के पो हुने थियो? तै अर्कोपट्टि पल्टैछ। शकटासुर पनि मर्यो, गाडा पनि भङ्ग भयो, दहीका ठेकीहरू पनि फुटाएर भगवानले आज तेस्रो दिन बाललीला सम्पन्न गर्नुभयो। आदरणीय भक्तजन, भगवानका लीला बताएर के साध्य छ? परमात्माले हर दिन लीला गर्नुहुन्थ्यो। भगवानका लीला मनोहर विश्वलाई आनन्द दिने थिए। सारा ऋषि मुनि सन्त महात्मा योगीहरू तिनी भगवानका लीला हेर्न पाइन्छ भनेर आज गोकुलमा आएर गोपाल गोपिनी भएर जन्मिया छन्। सानो कुरो छ र यहाँ सारा देवी देवताहरू भगवानका लीलामा सहभागी बन्नलाई गोकुलमा गोपाल गोपिनी भएर आएका छन्। आज विश्व ब्रह्माण्डका मालिक मेरो भगवान यिनी गोपाल र गोपिनीका बीचमा दधी लीलाका मनोरम आनन्द चरित्र गर्दै हुनुहुन्थ्यो। भगवान पनि अब दिन प्रतिदिन शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै जान लाग्नुभयो। भगवान कृष्णको उमेर अहिले 11 दिनको हुनुभयो। अब न्वारन गर्नु पर्यो नि। न्वारन गर्नका लागि पहिले गएर ब्राह्मण बोलाउन बिर्सेछन् बुढा बाले। नारायण सधैँभरि छोरा न्वारन गरे पो थाहा पाउनु होइन। अब पहिलोचोटि न्वारन छोराको न्वारन हुँदैछ। अस्ति अस्ति पहिला पहिलाको पालामा थाहा पाएको भए हुन्थ्यो, थिएन। नारायण नन्द बाबाले गुरुबालाई बोलाउनै बिर्सिनु भएछ। फेरि खर्कमा बाहुन बाबा बस्दैन बस्छन्। नारायण अहिले यहाँ जमाना त अलिकति पढेपछि बाहुन कि बुटवल कि भैरवा लागिहाल्छन् होइन। नारायण गाउँ गाउँमा पुरेत पाउनै गाह्रो भइसकेको छ छैन। अलि पढेपछि गाउँतिर भन्दा सहरमा बढी पाइन्छ, उतैतिर नारायण त्यो चलन त हो नि होइन। त्यसो नभए हामी यहाँ किन आउँथ्यौँ नि नारायण? गाउँमा बसेर भए तपाईँ हाम्रो भेटै हुँदैन। राधा कृष्ण भगवानको सत्य कुरा चाहिँ हो आदरणीय भक्तजनहरू। अलि जानेपछि अलि पढेपछि अझै फराकिलो ठाउँ खोज्नु स्वभावै मानिसको धर्म हो। त बिचरा नन्द बाबाले गुरुबालाई बोलाउन भुल्नुभयो। आज छोराको न्वारन हो, 11 दिन भयो, के गर्ने होला चिन्ता गर्दा हुनुहुन्थ्यो। त्यही बेलामा भगवानका कृपाद्वारा गर्गाचार्य गुरु टुप्लुक्क आउनुभएछ। ढुङ्गो खोज्दा देउता मेरो गुरुबा कता कता हो, आज मेरो छोराको न्वारनको दिन हो, लौ न गुरुबा बिन्ती लाओस् भन्नुभयो। हाम्रा यहाँका गुरुबाले भए हिजो अस्ति किन नबोलाएको भन्थ्यो होला है नारायण, भन्दैन, हिजो अस्ति फोन गर्नु पर्थ्यो भन्छन्। तर गर्गाचार्य गुरुले त के भन्नुभयो, हुन त हुन्थ्यो, म न्वारन त गरिदिन्थेँ, तर म त वसुदेवको पुरोहित हुँ। यदि यो मैले तपाईँका छोराको न्वारन गरेको तब राजा कंसले थाहा पायो भने तपाईँको छोरो वसुदेवको भनेर मार्न बेलाउँदैन, त्यसो भएर म चाहिँ सक्दिनँ भन्नुभयो नि। कुरो त मिलाएका छन् बुढाले। वसुदेवले पनि अब आफू जान मिलेन, मेरो छोरो उहाँ छ, हजुरले गएर सुटुक्क न्वारन गरिदिएर आउनु पर्यो भनेर गुरुलाई पठाउनु भएको। कारण शास्त्रले के भनेको छ भने आफू नभएका बेलामा कतै छोरो जन्म्यो भने, मतलब श्रीमती माइत गएका बेलामा माइतमै पनि कसैको छोरो जन्मिन्छ नि होइन र? त त्यहाँ न्वारन गर्न सम्भव भए आफू स्वयं जानुपर्छ। आफू भ्याइएन भने आफ्ना बा दाजुभाइ कसैलाई पठाइदिए हुन्छ। दाजुभाइ पनि जान पाएन भने आफ्ना कुल पुरोहित गएर गरिदिए पनि हुन्छ। आदेश चाहिँ चाहियो नि, जसको पुत्र हो त्यसले आदेश दिएपछि कसैले पनि संकल्प गर्दैन मिल्छ। त गुरुदेव गर्गाचार्यलाई वसुदेवले पठाएका, वसुदेवले तब पठाएर आएको भन्न नमिल्ने हुनाले गर्गाचार्यले भन्नुभयो राजा कंसले थाहा पाए बर्बाद हुन्छ, म त सक्दिनँ। त्यसो होइन गुरुबा, यदि तपाईँलाई डर लाग्छ भने बरु मेरो गाईका गोठभित्र बसेर न्वारन गर्न कुरै सकियो, मलाई चाहिए पनि त्यही हो बाबु भन्नुभयो। तब गुरु गर्गाचार्यले तब कृष्ण भगवानको नामकरणको दिन अहिलेसम्म बलरामको पनि न्वारन गरिएका थिएन र बलराम र कृष्णको एउटै यज्ञशालामा नामकरण सम्पन्न गर्नुभयो। बलरामको नाम राख्ने बेलामा सङ्कर्षण राख्नुभयो भने भगवान कृष्णको नाम राख्नुभयो वासुदेव। तब आदरणीय भक्तजनहरू, भगवान कृष्णको नाम वासुदेव यस कारणले राख्यो, ओ बा बिगु रोहिणी नक्षत्रको दोस्रा पाउ, ओ बा बिगु रोहिणी नक्षत्रको दोस्रा पाउको नाम के भयो? वासुदेव, होइन? त वेदान्तले के भन्छ भने वासना सर्वभूतानाम वासुदेवम इति उच्यते। समस्त भूत प्राणीको हृदयमा वास गर्ने हुनाले उसको नाम के भयो? वासुदेव, होइन?
सबैको हृदयमा बस्ने हुनाले उसको नाम वासुदेव। वासुदेव भगवानको। र अहिलेका जमानामा बाबुको नाममा मिल्ने नाम राख्छ नि छोराहरूलाई, होइन? त्यो पनि मिल्यो, वसुदेवका छोरा वासुदेव, होइन? सबै कुरोबाट मिल्यो। तर भगवानको जन्मदिनको नाम चाहिँ के थियो? कृष्ण, होइन? कृष्ण किन भन्यो भने कालो भएर कृष्ण, संसारै आफूपट्टि कर्षण गर्न सक्ने हुनाले कृष्ण, सबैलाई तान्न सक्ने कि पुतनालाई ताने होइन, तृणावर्तलाई ताने होइन, बकासुर धेनुकासुर सबैलाई तान्न सक्ने, राम्रा कर्म गर्नेलाई पनि तान्न सक्ने, नराम्रा कर्म गर्नेलाई पनि तानेर परिवर्तन गर्न सक्ने, यस्तो शक्ति भएको हुनाले उसको नाम के थियो? कृष्ण। आनन्द गन्ध भगवानको, वासुदेव भगवानको। र बलराम र कृष्ण भगवानको नामकरण सम्पन्न भयो। सारा गोपिनीहरू घर घरबाट दही दुध घिउ मक्खन मिसी ल्याएर आज नामकरणको दिन पनि उत्सव मनाए। हे कृष्ण भगवान, तपाईँका गोकुलमा त धेरै गाई पाले थिए र पो, तब नामकरण पनि दही ल्याएर छापा छ्याप गरे। बिचरी हाम्री आमाहरूले बल्ल बल्ल दिएको दुई माना दुध खानु कि छ्याप्नु र नारायण है। त्यसो भएर हामीले यहाँ चाहिँ छापेको छैन। पछि पछि गाई पालियो, कतै कतै धेरै गाई भएकै ठाउँ पुग्यो भने छापौँला। हिजो पो अलि थियो, आज छैन। आनन्द केन्द्र भगवानको। आदरणीय भक्तजनहरू, परमात्मा भगवानका प्यारी गोपिनीहरूले त घर घरबाट दही ल्याए, दुध ल्याए, घिउ ल्याए, मक्खन मिसी ल्याए, अनि दही दुध छापा छाप गरेर कृष्णको आज नामकरणको उत्सव पनि मनाए। सबै गोपिनीहरू सबैले पालेसँग कृष्णलाई काखले माया पनि गरे, सबै आँखाभरि हेर्दथे। सबैजना के भन्थे भने यशोदा मैया कति भाग्यमानी होलिन्, बुढेसकालमा पनि कति राम्रो छोरो पाइछन्, हेरिरहनु जस्तो छैन। मेरा भगवान संसारलाई मोहनी लगाउने अति मिठ राम्रा स्वरूप भएका यस्ता भगवानको रूप देखेपछि गोपिनीहरू के भन्थे भने यिनी कृष्ण भगवानको सानिध्यमा दिनभरि बसिरहन पाए हुन्थ्यो, तर के गर्नु, घाँस पराल कसले गर्छ र नारायण। गाई भोगाए होलान्, गाईका बाछाहरू भोगे होलान्, घरका जानहरू घाँसबाट आए होलान्, घर धन्दा पनि गर्न पर्ने हुनाले आदरणीय भक्तजनहरू, यसै त सबैभन्दा समस्या हाम्रो गृहस्थीलाई होइन। भक्ति छ, भावना पनि छ, प्रेम पनि छ, ममता पनि छ, श्रद्धा पनि छ, तर के गर्ने, गाउँमा पुराण आउँदा पनि भ्याइँदै भ्याइन्न होइन नारायण। हाम्रा भक्तहरू भक्ति नभएर नआएको हो र समस्या भएर हो नि त। यस कारणले कि भगवानले पनि जान्नुहुन्छ भक्ति त छ नि, तर गृहस्थाश्रममा बसेपछि समय मिल्दैन। भगवान कृष्ण परमात्माले गोपिनीहरूलाई तब मन मनले भन्नुभयो, हे गोपिनी हो, म अलि ठुलो भएपछि तिम्रै घरमा आउला, अहिले जाऊ। अब भगवानको भावना, भगवानले त्यो कृपा गरेपछि गोपिनीहरूले परमात्मा भगवानलाई यशोदा मैयालाई जिम्मा लगाएर सारा गोपिनी आफ्ना आफ्ना घर गए। त यता भगवान कृष्ण शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै जानुभयो। अब भगवान कृष्ण भगवानले दुई हात र गोडा टेकेर तब मुसुक्क हाँसिदिँदा यशोदा मैया संसार बोल्नुहुन्थ्यो, मेरा बाबु कृष्णचन्द्रको रूप रङ्ग र ढङ्ग अनि त्यो बच्चाको हेराइ बोलाइ अनि तोते बोलीमा दङ्ग परेकी यशोदा के भन्थिन् भने म कति भाग्यमानी होला, आज मेरो पुत्र कृष्ण आएका छन्। तर पनि यशोदालाई यति मात्र थाहा छ कि मेरो छोरै हो भन्दा उनलाई भगवान भन्ने ज्ञान चाहिँ छैन, किनकि उनलाई त्यो भगवानले मायाले चपक्क छोपेका छन्। भगवान भन्ने चिनेपछि त यशोदा मैयाले फेरि माया त्यति गर्नुहुन्न नि, होइन र? हो कि होइन भन्नुहोस् त? गर्नुहुन्न। भगवान भन्ने चिनेर माया हुँदैन, थाहा छ नि तपाईँहरूलाई। हेर्नु, तपाईँको गाईका गोठाका भैँसीलाई जति माया पनि भगवानलाई गर्नुहुन्न नारायण। किन फुर्सद भएन भने बिहान भगवानलाई भोग नलगाइकन जानुहुन्छ, तर बिहान गाई भैँसीलाई घाँस नदिई त मेला जानुहुन्न नि, होइन र? नारायण हरि, आनन्द गर्नु भगवानको हो कि होइन भन्नुहोस् त? फुर्सद भएन बेलुका साँझ बत्ती बाल्न भ्याइएन नि, खेत रोपन गर्दा गर्दै साँझ बत्ती छोडिदिनुहुन्छ, तर भैँसी दुहुन त बिर्सनुहुन्न नि, होइन र? नढाँटिकन भन्ने हो भने भगवानलाई हामी घरमा पाले भैँसीलाई जति पनि माया गर्दैनौँ नारायण। फुर्सद नभएका बेलामा दिनभरि माला जप्न भ्याइन्छ त नारायण? भ्याइँदैन नि। तर फुर्सदै भएन भने पनि बिहान छोरा छोरा नभइकन हिँड्दैनौँ, होइन र?
हो। अब भन्नुहोस्, पण्डितले भने सुन्दा त छोराछोरीलाई भन्दा पनि माया पो भगवानलाई हो, भगवानलाई त्यो भन्दा पनि माया गर्न पर्ने हो, तर हामी गर्दैनौँ। त्यसो भएर भगवानले पनि छोरा छोरीलाई जति माया अरूलाई गर्दा रहेछन् भनेर आज यशोदा मैयाको छोरो भएर आउनु। भगवानलाई के चाहिएछ? माया। भगवानलाई प्रेम चाहिएछ। भगवानलाई अरू केही चाहिएको छैन। त के चाहिए आवश्यक होला त? विचार गर्नुहोस् त, भगवानलाई के चाहिएछ? लड्डु चाहिएछ भनौँ भने लड्डुमा राख्ने चिज बनाएको उसले हो, होइन र नारायण? चिनी बनाएको उसले हो, होइन? उखुमा रस हामीले हाले हो त? मेरा बा उखुमा रस हामीले राख्न सक्ने भए गण्डकी नै लगाइदिनुहुन्थ्यो एउटै लाग्दामा है। राधा कृष्ण भगवानको होइन, हामीले उखु रस बनाएका होइनौँ। तब त्यो लड्डु पेडामा बनाउने चिजहरू निर्माण हामीले गरेका होइनौँ। जम्मा गरेर चढाउँदा पनि गजक्क पर्छौँ नारायण। त्यसो भएर भगवानलाई खाँचो के छ? लड्डु पेडा मक्खन मिश्रीको होइन, भगवानलाई फुल फलेरोको होइन, अन्न वस्त्र लत्ता कपडाको होइन। आदरणीय भक्तजनहरू, भगवानलाई खाँचो के छ? प्रेमको खाँचो छ, ममताको खाँचो छ। भगवानले भन्नुहुन्छ मलाई तिमी केही दिनु पर्दैन, प्रेम गरिदेऊ। अब प्रेम गर्न सकेनन् भगवतले, त भगवानले त्यही प्रेम लिनका लागि आज पुत्र भएर आउनु भएको छ। यशोदा मैया त्यही ममतामा चुल्लुम्म डुबेकी छन्, भगवान भन्ने थाहा छैन। त यशोदा मैयाले भगवान कृष्णलाई कस्तो देखेकी छन् भने मेरै छोरो हो, मेरो अबोध बालक हो, केही जान्दैन, यसले बिगो मात्र गरिरहन्छ, बेला बेलामा गाली पनि गर्नुहुन्छ। हो आदरणीय भक्तजनहरू, भगवान चिन्न अति गाह्रो छ। भगवान चिन्नलाई अति त्याग र निष्ठा चाहिन्छ। पुस्तक पढ्दै पढ्दै तब भागवत पढेर बुढो होइयोस् तापनि भगवान चिन्न गाह्रो छ। गंगाका तटमा बसेर तपस्या गर्दा गर्दै दिन जाओस् तर पनि भगवान चिन्न गाह्रो छ। तब भगवान चिन्नका लागि यति धेरै त्याग चाहिन्छ, यति धेरै तपस्या चाहिन्छ, जसले निराकार भगवानलाई चिन्नलाई साकार स्वरूपहरू सबैको सम्मान गर्ने गर्यो भने एक दिन निराकार तत्त्वमा बल्ल सम्मान मिल्दछ। एउटा कथा सुन्नुहोस्। एक दिन भगवान कृष्ण दुई हात र गोडा टेकेर बामे सर्दै सर्दै आँगनका डिला पुग्नु भएको थियो। यशोदा मैयाले देखिहालिन्, हत्तपत्त छोरो लल्ला भनेर समाउन गएकी थिइन्। संयोग त्यतिखेर यशोदा मैयाका घरमा एकजना स्वयंपाक्य ब्राह्मण आएछ। स्वयंपाक्य थाहा छ नि, आफै पकाएर खाने होइन। यशोदा मैयालाई आएर गुरुबाले भन्नुभयो, यशोदा मैया, मैले धेरै दिन भइसक्यो खाने काहीँ खान पाइनँ, कारण कसैका घरमा भाँडा छैन, कसैका घरमा सफा छैन, कसैका घरमा व्यवस्थै मिलेन, मैले पकाएर खान पाइनँ, मलाई साह्रै भोक लागिरहेछ, भान्सा ठिक पारिदेऊ भन्नुभयो। त विचार गर्नुहोस् त, आज हाम्रा घरमा कुनै स्वयं पाक्य ब्राह्मण आए, ती निष्ठावान ब्राह्मण नबोलाइकन आउँदा घरमा पाहुना आए, यशोदा मैया फुरुक्क पर्नुभयो, हतपत चुलो लिप घस गर्नुभयो। पहिला पहिला चुला लिप्थे नि होइन, हतपत चुलो लिप घस्नुभयो, भाँडा चोख्याएर थपक्क लगाएर चुला राखिदिनु भयो। ल गुरुबा पकाउनुहोस्। यशोदा मैयाले भाँडा बर्तन ठिक्क पारेर यशोदा मैया गाईको सेवातिर लागिन्। गुरुबा चुला बसेर खाना पकाउन लाग्नुभयो। भगवान कृष्ण पिँढीका डिला खेलिरहेका थिए, साना बच्चा। तब यही बेलामा भित्र ब्राह्मणले खाना पकाए, पस्के थालीमा, अनि तुलसी पत्र छाडेर हात जोडेर भने, ओम श्री कृष्णार्पणमस्तु भने। बाहिर भगवान कृष्ण पिँढीमा खेल्दै थिए, भित्र ब्राह्मणले कृष्णार्पणमस्तु भने नि त जानु पर्यो, नजाउँ भने ब्राह्मणले चित्त दुखाउला, जानु पर्यो भनेर परमात्मा भगवान कृष्ण हत्तपत्त बामे सरेर भित्र गएर तब चुलामा पस्केर राखेका थालीमा प्रसाद थियो नि, ब्राह्मणले कृष्णार्पण गरेको प्रसाद तब झिक्दै खाँदै गर्नु होला। नारायण, जब ब्राह्मणले आँखा खोलेर हेर्दा त बच्चाले खाइसकेछ, आदि बनाइसकेछ। यशोदा मैया तब त्यो ब्राह्मण कति रिसायो होला विचार गर्नुहोस् त। कराए ब्राह्मण भित्रबाट, यशोदा तिम्रो छोराले भान्सा छोयो होला। नारायण, हत्तपत्त यशोदा आइन्, कृष्णलाई झाँगल झिमल पारिन्, बाहिर लिएर गइन्। खबरदार अब जालस् गुरुबा भित्री लाओस्, छोरोले जानेन, सानो थियो बच्चो, गल्ती भयो, फेरि पकाउनुहोस्। नपकाउँ भने भोक लागिरहेछ, फेरि पकाउनु परेन। यशोदाले अर्को भाँडा बर्तन ठिक पार्दैन, फेरि पनि खाना पकाए, फेरि पनि थालीमा पस्के, तुलसी पत्र छाडे। कृष्णार्पण त भन्नै पऱ्यो नि, परेन नारायण। फेरि कृष्ण भगवानलाई सम्झेर ब्राह्मण देवताले आँखा चिम्लेर ध्यान गरे, कृष्ण परमस्तु भने परमात्मा भगवानलाई समस्या पर्यो, जाउँ भने आमाले गाली गर्नुहुन्छ, नजाउँ भने ब्राह्मणले प्रेमले बोलाउँछन्, जानै पर्यो जेसुकै होस्। आमादेखि यताउति हेर्नु देख्नु भएन, भगवान कृष्ण सुटुक्क भित्र जानुभयो। ब्राह्मण आँखा चिम्लेर भगवानलाई आह्वान गरेर बसेका थिए, परमात्मा गएर फेरि पनि खाइदिनु भयो। अब विचार गर्नुहोस्, ब्राह्मण कति रिसायो होला नि हेरौँ। बाहुन बा सबैभन्दा बढी कहिले रिसाउँछन् थाहा छ? भोकाएपछि। बाहुन भोकाएपछि धेरै रिसाउँछन्। त्यसो भएर श्राद्ध गर्ने बेलामा पनि आदि आदि भएपछि अलिअलि खान दिए भन्छ नि है। नारायण श्राद्ध पिण्ड दिनुभन्दा अगाडि मन्दम मन्दम भोजयत, मिठो नरम चिज थोरै अलिकति देऊ। भरे ब्राह्मण भोगाएर रिसाए भने त श्राद्ध बिग्रिन्छ नि। त्यसो भएर ब्राह्मणलाई भोको राख्नु हुँदैन कि। ब्राह्मण खाना अगाउँदी खाएपछि दङ्ग पर्छन्। अहिलेको चलन छ नि, मारवाडीहरू कहाँ गयो भने खुवाउने कुरो 84 व्यञ्जन खुवाउँछन्, दक्षिणा 11 रुपियाँ हरियो आनन्द गर्नु भगवानको। त्यो कुरो सत्य पनि हो आदरणीय भक्तजन। बाहुन बालाई दिएर कहिल्यै खुसी पार्न सकिन्न। घर गएपछि दक्षिणा हेर्छन्, बाहुन फिर्सीको परिहाल्छ। त्यसो भएर ब्राह्मणलाई खुसी पार्ने एउटै मन्त्र छ, भोजन। भोजन मिठो मसिनो बनाएर खाना दिनु, अनि गुरुबा अगाउनु भयो भन्नु, अगाइ बा अगाइ धन्यवाद भन्नु पर्यो। ल हेर्नुहोस् हो, त्यसो भएर ब्राह्मण रिसाउँछन् भोगाएपछि। बाहुन बाले भित्र चुलाका भाँडा झटारो हन्न थालिहाले। यशोदा मैया थरथरी काम्न लाग्नुभयो, गुरुबा बिन्ती लाओस् यो छोरो कृष्ण। आमाको विलाप त न हो। कृष्णलाई कान समातेर एक दुई थप्पर लाउनु भयो, अनि यसलाई कहाँ छोड्छु अब भन्नुभयो, लगेर बाहिर थाममा बाँधिदिनु भयो, हात गोडा बाँधेर अब त मोरो यहीँ बस, गुरुबा अर्को पकाउनुहोस्। हात जोड्नुभयो, बिन्ती गर्नुभयो, गारा गर्नुभयो। भोकाका बाहुन यशोदाका बिन्ती सुनेपछि ठिकै छ त, पकाउनै पर्यो अब, भोलि फेरि कहाँ पाइने थाहा छैन। ब्राह्मण बाले फेरि तेस्रो भान पकाउनु भयो। परमात्मा भगवान बाहिर हात गोडा बाँधिएर लडिरहनु भएको छ। यशोदा मैया गाई गोठतिर जानुभएको छ। बाहुन बाले तेस्रो चोटि पनि कृष्णार्पण गरे बुढाले फेरि पनि भगवानलाई समस्या पर्यो, नजाउँ भने ब्राह्मणले प्रेमले बोलाए, जाउँ भने आमाले बाँध्नु भएको छ। आमाको बन्धनभन्दा पनि ब्राह्मणको प्रेम ठुलो सम्झेर भगवान भित्र गएर फेरि पनि खानुभयो। अब त बाहुन बाको रिसले डाँडो काट्यो। यशोदा मैया धेरै रिसाउनु भयो। बाहुन बाले रिसाले भाँडो बाहिर बजारे त यशोदा मैया कामदै आएर कृष्णलाई गालामा धेरै पिट्नुभयो। परमात्मा भगवान कहिल्यै रुनुहुन्न थियो रे। यशोदा मैयाले आज पिटेपछि भगवान आँखा आँसुको धारा बगाउँदै रुनुभयो। अनि भगवान भन्नुहुन्छ, आमा म के गरौँ? ब्राह्मणले प्रेमले कृष्णार्पणमस्तु भन्छन्, मैले नखाई कसले खान्छ र? ब्राह्मणले अहिलेसम्म चिन्न सकेका थिएनन्। यशोदा मैयाले अझै पनि कुरो बुझ्नु भएन। तर ब्राह्मण निष्ठा र मर्यादा सम्पन्न भएका स्वयं पाक्य ब्राह्मणको साधनाको कारणले गर्दा बल्ल तेस्रो पटकमा ब्राह्मणले भगवानलाई चिनेछन्। अनि भगवानलाई हात जोडेर भन्छन्, हे भगवान, मैले त कृष्णार्पण भनेको माथिबाट आएर खालाम कि सोचेका थिएँ, प्रभु तपाईँ नजिकै हुनुहुँदो रहेछ, तर पनि चिन्न सकिनँ। आदरणीय भक्तजनहरू, यसकारण भगवानलाई टकाउने बेलामा गोलोकवासी भगवान अनि द्वारकावासी भगवान, वृन्दावन निवासी भगवान, गोकुल वैकुण्ठवासी भगवान भएर कहिल्यै नबोलाउनु रे, किनकि भगवान त नजिकै छन्। भगवानलाई टाढाका भगवानको कल्पना गर्छौँ, तर नजिकैको भगवानको हामी चासै गर्दैनौँ, होइन? भगवान त नजिकै आउँछन्, तर प्रेम छ भने भगवान तपाईँ हाम्रा सान्निध्यमा पनि एउटा रूप लिएर आउँछ।